झ्याइँभन्दा अलिक बढी जानुहुन्छ, फेरि तानेर लिएर आएर फेरि ठाउँमा राख्छु। यस्तै गरेर अन्य कलाकारले पनि तिरिमिरी झ्याइँ विभिन्न पार्ट पार्टको तिरिमिरी झ्याइँ गर्छन्। त्यस्तो समग्र कमेडी आर्टिस्टहरूलाई मैले एउटा पुलिसको भूमिका गरिसकेपछि कन्ट्रोल गरेर एउटा सकारात्मक सन्देश दिने खालको रोल मैले गरेको।
मात्र फिमेल एक्टर हुनुहुन्छ है।
होल फिल्ममा एकजना मात्रै
हाम्रो होल फिल्ममा एकजना मात्र फिमेल एक्टर हुनुहुन्छ। काम गर्दाखेरि मलाई आश अहिलेसम्म छ, अब हामीले टेक्निकल्ली चिजहरू निकालेर कतिको ल्याउँछौँ भनेर दर्शकहरूले हेर्नुहुन्छ, तपाईँहरूले पनि टेलर आएपछि टिजर आएपछि त्यो चिज थाहा पाउनुहुन्छ। तर मैले पहिलोचोटि यो चलचित्र गर्न पाउँदाखेरि एकदमै खुसी छु। जो दाईहरूको मैले नाटक हेरिराखेको हुन्थेँ वर्षौँदेखि, एक डेढ वर्ष अगाडिदेखि मैले लगातार नाटकहरू हेर्न जाने क्रममा चिनेको दाईहरूसँग काम गर्न पाउनु र यो लेभलको एक्टिङ रेन्ज भएको दाईहरूसँग काम गर्न पाउनु मेरो लागि एउटा खुसीको कुरा हो। धन्यवाद। तिरिमिरी झैँ त ढोकामा ठोकिँदा, ठेस लाग्दा,
बिहा हुँदा ए होइन होइन, तिरिमिरी झ्याइँ हुन्छ नि त, बाजा बज्छ।
बिहा हुँदा त होइन यार, बुढीले पनि हेर्नुहुन्छ होला। ए अँ हो हो हो, प्रायः त्यस्तै मोमेन्टमा हो। यो चाहिँ भिजुअल कमेडी हो। तपाईँहरूलाई इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ अघि हामीले भन्यौँ नि टेक्स्ट बेसमा या पञ्चै पञ्च होला वाला चिजहरू भन्दा पनि तपाईँको हेर्दाखेरि कानै सुनेन भने पनि हाँस उठ्ने धेरै ठाउँहरू छ यो चलचित्रमा। त्यो भएको कारणले नेपालको लागि चाहिँ भर्सक यो पहिलो नै हो चलचित्र जो भिडियो कमेडी विधामा बनेको छ र जसमा टेक्स्टलाई ड्रामालाई भन्दा बेसी एक्सनलाई प्रायोरिटी दिएर निर्माण गरिएको छ। त्यही भएर हामीले तिरिमिरी झैँ राखेका छौँ होइन।
भनेपछि यता कमेडी सुमनजीबाट, एक्सन धिरेनजीबाट दमदार जानेवाला छ हो।
दमदार जान्छ जान्छ, ढुक्क भयो हुन्छ। तपाईँ त पर्सनल्ली म ग्यारेन्टी नै दिन्छु नि।
ओके, अनि एकातिर एक्सन एकातिर कमेडी, अब धिरेन सर र सुमनजीको चाहिँ बन्डिङ कस्तो छ यो मुभीमा चाहिँ?
अब हामी खासमा रिभिल गर्न त मिल्दैन होला है, कतै त भन्न मिलेन, तर अब म फटा, उहाँ एसपी हुनुहुन्छ, त्यसरी बुझ्नु न अब कस्तो हुन्छ भन्ने कुरा त।
कतै त नभनौँ, त्यसरी बुझ्नु न। अब
अनि एसपी साहबलाई सोधौँ न, फटाले कति दुःख दिए त, कति दौडाए, कति दुःख दिए हजुरलाई?
आज चलचित्रको त सुरुको दिन भयो, आज मुहुर्तको दिन होइन। अब सुटिङको क्रममा त कस्तो कति दुःख दिन्छ भन्ने कुरा त्यो दिन आउनु बाँकी छ होइन।
स्क्रिप्टमा त दौडाएको होला नि, तपाईँले पढिसक्नुभयो होला, कति दुःख गर्नु।
अब मोटामोटी भन्नुहोस् न, दौडाउनु त धेरै कलाकारले दौडाइरहेको छन् स्क्रिप्टमा त। पुलिसको भूमिका चाहिँ मैले अघि नै भने पोजिटिभ रोल भूमिका चाहिँ यसो भने चाहिँ पुलिसको काम चाहिँ कन्ट्रोल गरिन्छ। अब पहिले उहाँ भाइलाई कन्ट्रोल गर्छु, अलि तिरिमिरी झ्याइँभन्दा अलिक बढी जानुहुन्छ, फेरि तानेर लिएर आएर फेरि ठाउँमा राख्छु। यस्तै गरेर अन्य कलाकारले पनि तिरिमिरी झ्याइँ विभिन्न पार्ट पार्टको तिरिमिरी झ्याइँ गर्छन्। त्यस्तो समग्र कमेडी आर्टिस्टहरूलाई मैले एउटा पुलिसको भूमिका गरिसकेपछि कन्ट्रोल गरेर एउटा सकारात्मक सन्देश दिने खालको रोल मैले गरेको छु।
अनि यो फटालाई योभन्दा अगाडि कसरी चिन्नुहुन्थ्यो?
रियल लाइफमा कि रियल लाइफमा?
रियलमा योभन्दा फिल्ममा जोडिनु अगाडि कसरी चिन्नु भयो?
फिल्म जोडिनुभन्दा अगाडि त भाइ चाहिँ मसँग एक दुईपटक मेरो भेट भएको थियो मसँग होइन। तर ठिक छ, रियल लाइफ र रियल लाइफमा त अलिकति डिफ्रेन्ट नै हुन्छ होइन। अब यो चाहिँ रियल लाइफमा चाहिँ अब डाइरेक्टर साहबले गराउनुहुन्छ, रियल लाइफमा त आफू स्वयं गरिन्छ।
ओके, सुमनजीले चाहिँ धिरेन सरको पहिलो मुभी कुन हेर्नु भएको थियो, कस्तो थियो सुनाउन एक्सपिरियन्स?
हामीले अब सानोमा डेकमा हाम्रो घरमा टिभी थिएन, अनि यता छिमेकीको घरमा गएर टेलिभिजनमा हेर्थ्यौँ हामीले फिल्महरू, त्यही ताका हेरेको हो फिल्म। अब मलाई त अहिले त खासमा भन्नुपर्दा त एउटा नर्भसनेस, अघि पनि दाइलाई देख्ने बित्तिकै पनि ओहो त्यो बचपनकै याद आइहालेको थियो कि ल मैले त्यतिखेर त्यत्रो दुःख गरेर चलचित्र हेर्थेँ, आज उहीँसँग काम गर्न जुरेको रहेछ भन्ने कुराले एकदमै थ्याङ्कफुल महसुस भइरहेको थियो। एकदमै खुसी लाग्यो दाइसँग काम गर्न पाउँदाखेरि।
यहाँ आज एउटा हिरोइन नभएर कस्तो फिका फिका फिल भइरहेको छ, किन कोही पनि सबै जेन्ट्स मात्र आबद्ध?
प्राय हाम्रो फिल्ममा जेन्ट्सै मात्रै छौँ होइन, अनि हाम्रो जो एक्टर हुनुहुन्छ एकजना मात्र फिमेल एक्टर हुनुहुन्छ है।
होल फिल्ममा एकजना मात्रै
हाम्रो होल फिल्ममा एकजना मात्र फिमेल एक्टर हुनुहुन्छ, अनि उहाँ चाहिँ आज बिरामी भइदिनु भयो, अनि हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दैछौँ।
भनेपछि एकजना मात्र इन्ट्रेस्टिङ नै हो।
हजुर हो।
हाम्रो तिनजना कलाकारहरू चाहिँ राज न्यौपाने, जयराम ढकाल र सुरज चौलागाई। इन्डस्ट्रीको लागि, सिनेमाको लागि चाहिँ नयाँ कलाकार भए पनि विगत लामो समयदेखि, राज दाई त कति वर्ष भयो, 15 वर्ष जति भयो, अझ 18 वर्षदेखि चाहिँ रङ्गमञ्चमा काम गरिरहेको कलाकार हुनुहुन्छ। यता सरोज दाई, सरोज अर्याल हुनुहुन्छ, 20औं वर्षदेखि रङ्गमञ्चमा थिएटरमा काम गरिरहेको कलाकार हुनुहुन्छ। त्यो एक्सपिरियन्स लिएर खास उहाँहरू आउँदै हुनुहुन्छ इन्डस्ट्रीमा। र बाँकी चाहिँ दाईबाट
1997 2052 सालदेखि थिएटर गर्दै आएको मान्छे हो। कुनै कुनै फिल्महरूमा याद गर्नुभयो होला, धेरै फिल्म खेले पनि कुनै कुनै फिल्ममा चाहिँ मलाई याद गर्नुभयो होला। म त्यति राम्रोसँग जम्न सकिसकेको छैन फिल्म इन्डस्ट्रीमा, कोसिस गर्दैछु, सिक्दैछु अझ अगाडि बढ्नको लागि। मलाई आभासले सम्झिनु भयो यो फिल्ममा, म आभासप्रति धेरै नै कृतज्ञ छु। अनि हामीले यो लामो अघि आभासजीले पनि भन्नुभयो, एक वर्षभन्दा पनि बढी भयो होला है, त्यो तरिकाले हामी काम गर्दै आइरहेका छौँ। अब यो फिल्म चाहिँ मलाई कमेडी गर्न आउँदैन, एक हिसाबले कमेडी गर्नु आफैमा एकदम गाह्रो कुरा हो, त्यो सिकेर पनि एकदम गाह्रो कला हो त्यो जुन हास्य विधा छ। यसमा चाहिँ त्यो हास्य विधाको पनि अलिकति फरक रूप हामीले प्रस्तुत गरेका छौँ, जुन चाहिँ हाम्रो परम्परागत रूपमा जसरी हाम्रो अभ्यास भइरहेको छ नेपाली चलचित्रमा हास्य व्यङ्ग्यलाई देखाउने, त्यो हास्य व्यङ्ग्यलाई देखाउने त्यो तरिकाभन्दा अलिकति फरक अभ्यास गर्न कोसिस गरेका छौँ। त्यस कारणले पनि होला अघि सुमनजीले भन्नुभयो हामीले पहिलोचोटि यो गर्दैछौँ भनेर। अब पहिलोचोटि संसारमा कुनै पनि कुराहरू हुँदैन, यो भइसकेका कुराहरू हुन्। हामीले कहीँ कतैबाट इन्सपायर त भइ नै हाल्छौँ हामी प्राकृतिक प्रकृति पूजन भएको हिसाबले गर्दाखेरिमा, तर हामीले गर्न खोजेको जुन काम छ त्यो चाहिँ दृश्य प्रधान छ। दृश्यमा तपाईँहरूले जसरी दृश्यहरूलाई देख्नुहुन्छ त्यो दृश्यहरू नै महत्त्वपूर्ण छ र त्यो दृश्यहरूमाथि नै हामीले काम गर्न धेरै मेहनत गरेका छौँ। त्यही काम गर्ने सिलसिलामा म पनि एउटा पात्र भएको हुनाले अरू सबै पात्रहरूसँग जोडेर उहाँहरूको त्यो केमिकल मिलाउने काम, त्यो रसायन मिलाउने काम चाहिँ मैले पनि पाएको छु र त्यो रसायन कतिको मिल्छ, कतिको मिलाउन मैले कोसिस गर्छु, त्यो त हाम्रो अन्तिम चरणको प्रदर्शनपछि नै यहाँहरूले जानकारी पाउनुहुन्छ, यहाँहरूले थाहा पाउनुहुन्छ। हामीलाई स्याबासी दिने अथवा हामीलाई चाहिँ सुधार्नको लागि मौका दिने त्यो हजुरहरूको जिम्माको कुरा हो, त्यो हाम्रो होइन। मैले पनि भूमिका निर्वाह गरेको छु र पहिलोचोटि नै होला मैले नाटकहरूमा त हास्य प्रधान नाटकहरू गरेको छु, हास्य भूमिका निभाएर, क्यारेक्टर एउटा चरित्र निभाएर, तर पुरा चलचित्रभरि नै एउटा मान्छे जो हास्य प्रधान, हामी यहाँ देखेका कोही पनि मान्छेहरू हास्य काम गर्न भनेर चलचित्रमा उत्रेका छैनौँ, तर हामीले गरेका क्रियाकलापहरूले चाहिँ हँसाउँछन्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले कुनै पनि तरिकाले दर्शकहरूलाई हँसाउन सकेनौँ भने त्यो हाम्रो कमजोरी हुनेछ। त्यसकारण हामी त्यसमा मेहनत गरिरहेका छौँ एकदमै धेरै। हामीले जसरी हामीलाई देख्नुहुन्छ पर्दामा, त्यो देखिने पर्दामा हामीले के गर्छौँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ हास्य विधाको लागि, जुन हास्य काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो अर्थमा हामीले नेपाली चलचित्रको यो जुन उद्योग छ त्यो उद्योगमा हामीले टिप्पण टापन गरेको हुन सक्छौँ, हाम्रा आइडियाजहरू सेयर गरेका हुन सक्छौँ, त्यसलाई मन्थन गरेका हुन सक्छौँ। त्यो मन्थन गर्दा गर्दै नै निक्लेका प्रतिफलहरू नै तपाईँहरूको सामु प्रस्तुत गर्दैछौँ हामी सबैजना मिलेर। यो एउटा हाम्रो सामूहिक काम हो, सबै नै सामूहिक काम हो। त्यस कारणले गर्दाखेरि त्यो सामूहिक कार्यलाई तपाईँहरूले विगतमा जसरी गर्नुभयो र अहिले गरिरहनु भएको छ र अब भविष्यमा पनि गर्नुहुन्छ, त्यो हामीलाई अवश्य तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, त्यो चाहिँ चलचित्र हेरिसकेपछि हामी सबैलाई भनिदिनु होला।
पनि भूमिका फटा नै हो, उहाँ पुलिस नै हो, त्यही नै हो। अब बाँकी चाहिँ फिल्म हेरेपछि थाहा भइहाल्छ। अब यहाँहरू सबैलाई धन्यवाद।
भने यो तिरिमिरी झैँमा तिरिमिरी देखाउने पुलिसको भूमिका गर्दैछु। उहाँ हाकिम साहब हुनुहुन्छ, तर म उहाँको हल।
अनि मेरो चाहिँ फटाको साथीमै छ। अब होइन, त्यही होला,
फटाको साथी फटा।
अहिलेलाई त्यसरी बुझौँ न, त्यो सिस्टमै त्यही हो नि त।
त्यस्तै त्यस्तै छ, मिलाएर बुझौँ सिस्टममा।
चलचित्रमा तपाईँको जुन लगानी गर्ने सोच पलायो, के सोचेर त्यो मतलब त्यो चलचित्रमा तपाईँले लगानी गर्न सक्नुभयो?
हजुर,
यो एउटा हास्य कमेडी मात्रै बनाऊ या यसले सन्देशमूलक केही थपथाप गर्छ भन्ने जस्तो के लाग्यो तपाईँलाई?
होइन, यसपालि अब सन्देशै दिनलाई त अरू धेरैजना हुनुहुन्छ, हामी सन्देश नदिने, हँसाउने, रमाइलो गर्ने, एन्टरटेनमेन्ट नै हुनुपर्छ सिनेमा भन्ने एउटा पर्पस पनि हो। अनि अर्को चाहिँ अब यो टाइटल चाहिँ एकदमै रिसेन्टली पछाडि आएको हो।
तर यसको स्टोरीमा हामी विगत एक वर्षदेखि काम गरिरहेको थियौँ अनि टाइटल चाहिँ एकदमै रिसेन्टली मात्रै हामीले यो राखौँ भनेर फाइनल गरे हो। त्यही भएर यो टाइटलसँग इन्भेस्टमेन्टको या चाहिँ यत्रो काम गर्नुको कुनै पनि लेनादेना छैन। टाइटल आफैमा सबैलाई इन्ट्रेस्टिङ लाग्यो, ब्युटिफुल राख्यो, त्यो भएर मात्र राखेको।
यो कान नसुन्नेले नै हाँस उठ्ने फिल्म हो।
उहाँले भने जस्तो यो चाहिँ कान नसुन्ने, सरी त्यसरी भन्न त हुँदैन थियो, तर उहाँहरूलाई पनि हाँस उठ्ने सिनेमा बन्नेवाला छ भन्ने कुरा चाहिँ हो।
कतिपय निर्माताहरू लगानी गरिसकेपछि कहिलेकाहीँ त्यसलाई अपेक्षित रूपमा आम्दानी नभएको बेलामा तिरिमिरी झ्याइले दुवैतिर काम लाग्छ भनेर पनि सहज बनाउनु भएको
काट गर्छन्।
त्यो पनि हो। जस्तो यस्तो चाहिँ हुनसक्ला, यति पोजिटिभ र होइन ऊ चाहिँ हुनुपर्छ, के भन्छ त्यसलाई, एटिट्युड भन्नुमा माइन्ड सेट चाहिँ त्यति क्लियर हुनुपर्छ।
एटिट्युड, माइन्डसेट।
हामी यो टाइटल तिरिमिरी झ्याइँ युज गरेर जे गर्दैछौँ र जे हुनेवाला छ भोलिको दिनमा, त्यसले त्यो नहुनेहरूलाई चाहिँ तिरिमिरी झ्याइँ हुने हो, हामीलाई केही पनि फरक पर्दैन।
नहेर्नेलाई पनि हुन्छ है त।
नहेर्नेलाई पनि हुन्छ, एकदमै ठुलो पीडा हुनेवाला छ त्यो चाहिँ।
Thank you.
Okay, Real लाइफमा तिरिमिरी झ्याइ भएको मोमेन्टहरू कस्तो कस्तो छ, कस्तो कस्तो मोमेन्टले एकदम तिरिमिरी झ्याइ नै बनायो भन्ने खालको
हस्, thank you so much. एकदमै धेरै मोमेन्ट्सहरू छन्, अहिले त यहाँ भनी साध्य छैन नि। यही फिल्मको राइटिङको प्रोसेसमा, मेकिङको प्रोसेसमा र प्री प्रोडक्सनको प्रोसेसमा धेरैचोटि हामी तिरिमिरी झ्याइमा परिसक्यौँ, भन्दा लाजा मर्दा हुन्छ, त्यो नभनौँ अहिले।
हामी फिल्मको थ्रु आउट the journey जोडिरहन्छौँ। हामी पहिला पनि प्रिमियरमा भेटेको हो, धेरैजना पत्रकार साथीहरू हामीहरू त अब भेट भइ नै रहन्छ। अब फेरि हामी प्रिमियरमा भेट्नेछौँ, प्रमोसनमा भेट्नेछौँ, धेरै चिजहरूमा भेट्न बाँकी छ।
भर्खर सुरुवात।
या तपाईँहरूको उपस्थिति यहाँ एकदम राम्रो उपस्थिति मैले देखेँ र उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र चलचित्रको छायाङ्कन नसकिँदासम्म र चलचित्र रिलिज भइसकेपछि पनि अन्तिमसम्म पनि तपाईँहरू जोडिदिनुहोस्, त्यसको लागि धेरै धेरै म उपस्थित दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल।